यो बिद्यालयमा म पनि दुई वर्ष पढाएको बिद्यालय हो। म आज यो बिद्यालयमा के कस्तो अवस्था पछि भएको छ यहाँनिर यो बिद्यालयको भिजिट गर्न जाँदैछु। त्यहाँ के कस्तो अवस्था, हुन त बिद्यालय बन्द छ आज, तैपनि त्यहाँको अवस्था के छ त भनेर म त आफूले पढाएको बिद्यालयको माया लागेर बिद्यालयतर्फ म प्रस्थान गर्दैछु है त। यो रोड बाटो हो, यो विशेष गरेर यो रोड बाटो है साथी। यो बिद्यालयमा यहाँको अवस्थाहरू के छ त भनेर हेर्न चाहन्छु। हेर्न सक्नुहुनेछ यो कार्यालय हो, अफिस। यहाँनिर रिजल्टहरू प्रकाशन गरिएको छ। कार्यालय हेर्न सक्नुहुनेछ हजुरहरू। यो अफिस रहेको छ भने यतातिर बुढा मगर श्री यामबहादुर बुढा मगरले रु 55,555 रुपियाँ प्रदान गर्नुभएकोमा उत्तरोत्तर प्रगति कामना गर्न चाहन्छु। उहाँले यो भवन बनाउनको लागि 55,555 सहयोग गर्नुभएको रहेछ। उहाँको नाम राखिएको छ। यो कोठा यस प्रकार रहेको छ। यो विशेष गरेर यो बस्दा अत्यन्तै रमाइलो भएको थियो। अहिले त जहाँ जे जस्तो अवस्थामा भए पनि बिद्यालयप्रति म आउँदा अवश्य पनि पस्नेछु, माया गर्नेछु। यो बिद्यालय थप सुधार हुँदै जाओस्, यो बिद्यालयको प्रगतिको शुभकामना दिन चाहन्छु। धेरै धेरै बिद्यालयले थप प्रगति हुँदै जाओस्। हेलो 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 सम्पूर्ण साथीहरू, यति बेला म यो तपाईँहरू देख्न सक्नुहुनेछ यो प्युठान जिल्लाको उत्तर भेग गौमुखी गाउँपालिका वार्ड नम्बर 3 रजबराको पोखरा माथि थामाचौरको पोखरामा आइरहेको छु र तपाईँहरूले यो फ्रेममा देख्दै हुनुहुन्छ, त्यहाँतिर फ्रेममा देख्दै हुनुहुन्छ यो स्कुल। यो स्कुल श्री दिपेन्द्र प्राथमिक बिद्यालय। यो स्कुल विशेष गरेर यो बिद्यालयमा म पनि दुई वर्ष पढाएको बिद्यालय हो। म आज यो बिद्यालयमा के कस्तो अवस्था पछि भएको छ यहाँनिर यो बिद्यालयको भिजिट गर्न जाँदैछु। त्यहाँ के कस्तो अवस्था, हुन त बिद्यालय बन्द छ आज, तैपनि त्यहाँको अवस्था के छ त भनेर म त आफूले पढाएको बिद्यालयको माया लागेर बिद्यालयतर्फ म प्रस्थान गर्दैछु है त। यो रोड बाटो हो, यो विशेष गरेर यो रोड बाटो धोरपाटन नभएर यतातिर यो बाटो विशेष गरेर रानीताल, झाँक्रीढुङ्गा, स्याउलीबाङ हुँदै जान्छ। र भने यतातिर यो पारीको घर, यो घर हाम्रो पिपिन भाइको घर रहेको छ। यतातिर यो पोखरा एरिया अत्यन्तै मनमोहक दृश्य रहेको छ, हेर्न सक्नुहुनेछ। यो बाटो हो र यो बाटोमा म गाडी यहाँ राखेर यो मेरो बिद्यालयतर्फ जाँदैछु है त। बिद्यालयको भित्रको अवस्था के छ त्यसैतर्फ जाँदैछु। करिब 3 वर्ष पछाडि यो बिद्यालयमा म प्रवेश गर्दैछु। 3 वर्षमा बिद्यालयले के कस्ता परिवर्तन भएको छ हेर्न चाहन्छु। यतातिर यहाँ घडेरी खाँडिएको अवस्था रहेछ है त। अनि यो भित्रतिरको अवस्था रहेको छ। यो बिद्यालयमा यो कोठाहरू यस प्रकार रहेको छ, ल हेर्नुहोस् साथीहरू। है साथी, यो बिद्यालयमा यहाँको अवस्थाहरू के छ त भनेर हेर्न चाहन्छु। हेर्न सक्नुहुनेछ यो कार्यालय हो, अफिस। यहाँनिर रिजल्टहरू प्रकाशन गरिएको छ। कार्यालय हेर्न सक्नुहुनेछ हजुरहरू। यो अफिस रहेको छ भने यतातिर अर्को अहिले भने यो नयाँ भवन बनेको रहेछ। यो पहिले थिएन, अहिले यो नयाँ भवन बनेको छ। ल हेर्न सक्नुहुनेछ, नयाँ भवन टक्क बनेको छ, हेर्न सक्छौँ। यसमा पनि लेखेको छ श्री दिपेन्द्र प्राथमिक बिद्यालय पोखरालाई छोराहरू तेजवीरले छविलाल श्री टिका बुढा मगर श्री यामबहादुर बुढा मगरले रु 55,555 रुपियाँ प्रदान गर्नुभएकोमा उत्तरोत्तर प्रगति कामना गर्न चाहन्छु। उहाँले यो भवन बनाउनको लागि 55,555 सहयोग गर्नुभएको रहेछ। उहाँको नाम राखिएको छ। यो कोठा यस प्रकार रहेको छ। यो विशेष गरेर यो भवन गाउँपालिका गौमुखी गाउँपालिकाको बजेटबाट बनेको हो, त्यसैमा गर्नुभएको रहेछ। म स्कुलतर्फ यो नयाँ भवन तपाईँहरूलाई देखाइरहेको छु। यो स्कुलमा करिब 2 वर्षभन्दा बढी म यो विद्यालयमा बालबालिकाहरूलाई यहाँका स्टाफहरूसँग बसेको थिएँ। मेरो पनि 2 वर्ष बसाइ छ यो विद्यालयमा, त्यसैले म अहिले 3 वर्षपछि यो विद्यालयमा छिरेको छु। साथीहरू, यो विशेष गरेर रजौरा पोखरामा रहेको विद्यालय रहेको छ। भवन यस्तो रहेको छ, हेर्न सक्नुहुनेछ। यहाँनिर शिशु क्लासहरू, कक्षा ऊहरू यतातिर रहेको छ भने यता माथिल्लोतिर यसरी माथिको यो दृश्यबाट यस प्रकार रहेको छ है त साथीहरू। यस विद्यालयमा रहँदा मैले पनि धेरै साथीहरूसँग यो विद्यालयमा रहँदा धेरैसँग भेट हुने अवसर र धेरै स्टाफहरूसँग बस्ने अवसर मिलेको थियो र विभिन्न बालबालिकाहरूसँग यहाँनिर यो विद्यालयमा बस्दा अत्यन्तै रमाइलो भएको थियो। अहिले त जहाँ जे जस्तो अवस्थामा भए पनि विद्यालयप्रति म आउँदा अवश्य पनि पस्नेछु, माया गर्नेछु। यो विद्यालय थप सुधार हुँदै जाओस्, यो विद्यालयको प्रगतिको शुभकामना दिन चाहन्छु। धेरै धेरै विद्यालयले थप प्रगति हुँदै जाओस् भन्न चाहन्छु। यो बाटो के हेर्न सक्नुहुन्छ, यो रोड बाटो रहेको छ। यो रोड बाटो पहिले यसमा ग्राउन्ड थियो, अहिले पक्की भवन बनेको छ। र हामी गाडीमा भाइ र म आएको, भाइ त्यहाँ बसिरहेछन् त्यहाँ। र म यो विद्यालयको 3वटा भवन रहेको छ र विद्यालय पहिलेको तुलनामा थप प्रगति हुँदै गएको छ भने यतातिर शौचालय रहेको छ। यो माथितिर हेर्न सक्नुहुनेछ शौचालय है त। भने यतातिर यो अफिस हो, यो कक्षा 4-5 यतातिर रहन्छ। हस् हस् त, नयाँ नयाँ यस्तै अपडेटहरू दिने के छ। मैले पढाएको विद्यालय पनि तपाईँहरूले भिजिट गर्नुभयो, के कस्तो लाग्यो तपाईँलाई, तपाईँको विचार पनि कमेन्टमा जनाउनु होला। यतातिर आउँदै गर्दा यो विद्यालयलाई पनि म आफूले पढाएको विद्यालय अत्यन्तै माया लाग्छ, त्यसैले के छ कस्तो अवस्था छ भनेर भित्र बसेको छु। अवश्य पनि अब एकछिनपछि हामी घरतिर प्रस्थान गर्नेछौँ है त। हेर्न सक्छु बाटो हामी यहीँमा चाहिँ अब एकछिनमा घर जाँदैछौँ।